धरहराबाट खसेर भाग्यले बाचेकी रमिलाको कथा, जो शनिबारको दिन धरहरा घुम्न आइन् तर आँखै अगाडि हजारौंको चिहान बन्यो। अहिले यस्ती भइन्। रामेछापकी रमिला श्रेष्ठ 9 कक्षाको परीक्षा सकेर घुम्नको लागि काठमाडौँ आएकी थिइन्। रमिलाका बुवा र दिदी बल्खुमा बस्ने गर्थे। रमिला पनि बुवा र दिदीसँगै बल्खुमा बस्न थालिन्। दिउँसो बजारतिर घुम्न निस्कन्थिन्। 2072 साल वैशाख 12 गते शनिबारको दिन थियो। काठमाडौँ सहरमा अन्य दिनहरू जस्तै बाक्लो चहलपहल थियो। शनिबार परेको भएर पनि होला बजार घुम्ने मानिसहरूको धेरै भिड थियो। रमिला पनि बुवा दिदीलाई साथीसँग घुम्न जान्छु भनेर निस्किन्। बल्खुबाट उनी बसन्तपुर पुगेकी थिइन्। बसन्तपुरमा उनको भेट सञ्जीवसँग भयो। सञ्जीव पनि रामेछापकै हुन्। उनको चिन्जान रामेछाप हुँदा नै भइसकेको थियो। सञ्जीव 3 वर्षदेखि काठमाडौँमा थिए। एसएलसी फेल भएपछि काठमाडौँ आएका उनी पुलचोकमा एउटा रेस्टुरेन्टमा काम गर्थे। दाई भाउजूसँग बस्थे। रमिला र सञ्जीवको मित्रता भने पहिलेदेखि नै फक्रिएको थियो। बसन्तपुरमा रमिलाले सञ्जीवलाई भेटेपछि सँगै धरहरा चढ्ने निधो गरिन् र उनीहरू सँगै सुन्धारातिर लागे। शनिबार भएकाले धरहरामा राम्रै भिडभाड थियो। सञ्जीव र रमिला पनि त्यही भिडमा मिसिए। उनीहरू भर्याङमा छिरे। रमिला अघि अघि र सञ्जीव पछि पछि। भर्याङमा उक्लने र ओर्लनेहरूको बाक्लो ताती थियो। त्यसमाथि रमिलालाई प्रत्येक भर्याङ उक्लिनै पछि झ्यालबाट बाहिर नहेरी नहुने। सायद पहिलो पटक चढ्दै गरेको भएर पनि होला रमिला एकदमै उत्साहित पनि देखिन्थिन्। फेरि उनको गाउँबाट आउँदाखेरिदेखि नै इच्छा थियो काठमाडौँ गएपछि धरहरा चढ्ने। उनको त्यो इच्छा पूरा हुँदै थियो। उनले स्कुल पढ्दा धरहराबाट पुरै काठमाडौँ उपत्यका देखिन्छ भन्ने सुनेकी थिइन्। त्यसैले पनि उनमा थप उत्साह जागेको थियो काठमाडौँ सहर कस्तो देखिन्छ होला भनेर। उनी प्रत्येक भर्याङ चढेसँगै झ्यालबाट बाहिरका दृश्यहरू हेर्न थाल्थिन्। त्यसैले पनि माथिसम्म पुग्न उनी निकै बेर लाग्यो। माथि उक्लँदा रमिला निकै रमाइरहेकी थिइन्। काठमाडौँ घुम्न आएकी उनलाई धरहरा माथिबाट काठमाडौँ हेर्दा मजा आयो। तर धरहराको माथिल्लो उचाइबाट काठमाडौँ हेर्दा लागेको खुसी धेरै बेर टिक्न सकेन। 11 बजेर 56 मिनेट गएको थियो। एक्कासी हावा चले जस्तो लाग्यो र धरहरा हावाले बाँस हल्लाए जसरी नै हल्लिन थाल्यो। उनलाई त यस्तो लागेको थियो कि आफू बाँसको टुप्पोमा चढेको र कसैले फेदबाट हल्लाइदिए जस्तो। उनलाई भूकम्पको कुनै याद नै आएको थिएन। एकैछिनमा बजार क्षेत्रबाट गड्याङगुडुङ आवाज आउन थाल्यो। चट्याङ पर्दा आकाश गड्याङगुडुङ गरे झैँ। एकैछिनमा उनी थुचुक्क भुइँमा पछारिन्। रमिलालाई दुईचोटि रोकिँदै खस्दै तल झरेको र भुइँमा बजारिएको याद आउँछ। त्यसपछि के भयो उनलाई थाहा छैन। धरहराबाट खसेपछि भने उनको आँखामा केही बेर पुरै शून्यता छायो। कति बेर बेहोस भइन् उनलाई पत्तो छैन। जब उनी अलिअलि होसमा आइन् उनको कानमा कता कता टाढाबाट आए जस्तो मसिनो कल्याङ मल्याङ चल्दै थियो। उनले पिर्लिक्क आँखा उघारिन्, मुन्टो दायाँ बायाँ घुमाइन्। चारैतिर बुङबुङती धुलो उडिरहेको थियो। उनी ढुङ्गा माटोमाथि यसरी पछारिएकी थिइन् जसरी साना केटाकेटी माटोमा लडीबुडी खेल्छन्। उनको आँखा धुलो र रगतले पुरिएर टालिएको थियो। वरिपरिका दृश्य उनी धमिलो देखिरहेकी थिइन्। उनले खुट्टा चलाउने कोसिस गरिन्। पीडाले मुटुसम्मै पोलेर आयो। खुट्टा सुन्निएर हलचल गर्नै मुस्किल पर्यो। अहिले उनी त्यो क्षण सम्झँदा भन्ने गर्छिन्, धरहराबाट खस्दा म बेहोस भएछु। केही समयपछि होसमा आउँदा अघि धरहरा चढेको झझल्को आयो। यताउता हेरे, थुप्रै मानिसहरू इँटाभित्र पुरिएका थिए। कतिका हात र कतिका खुट्टा मात्रै देखेँ। सञ्जीवलाई पनि देखेँ। ऊ म जस्तै इँटाको थुप्रोमाथि थियो। मैले आफ्नो अनुहार छामे। हातभरि रगत लाग्यो। आँखा पनि राम्ररी खुलेका थिएनन्। बेसरी घामले पोलेको जस्तो लागेको थियो। भित्र कहाँ कहाँ पीडा भए जस्तो, मुटु सुके जस्तो लागेको थियो। फेरि धुम्म भयो। छिनमै होस आउँदै जाँदै गरेको थियो। होसमा आएको बेला खुट्टा पसारेर बस्न खोजेकी थिएँ। मेरो खुट्टा कतै थिचिएको थिएन, तैपनि मलाई चलाउन गाह्रो भइरहेको थियो। सुन्निए जस्तो लागिरहेको थियो। मलाई त्यही बेला खुट्टा भाँचियो भन्ने भयो। उनी घटना सम्झँदै भन्छन्, जब मलाई आफ्नो खुट्टा भाँचिएको थाहा भयो, मलाई लागेको थियो ला यस्तो भयो, अब मम्मी ड्याडीले मार्नुहुन्छ जस्तो। एकैछिनमा उनलाई कसैले वीर अस्पताल पुर्यायो। कसले लग्यो उनलाई अहिलेसम्म थाहा छैन। साँझ पख एकजना दिदीले दिउँसोको घटना सम्झाएपछि बल्ल भूकम्प गएको र आफू धरहराबाट खसेर पनि बाँच्न सफल भएको उनलाई थाहा भयो।
जब मलाई भूकम्प गएर धरहराबाट खसेर बाँच्न सफल भएछु भन्ने थाहा भयो, त्यसपछि यति धेरै खुसी भएँ कि भन्नै सक्दिनँ। सञ्जीवको बारेमा बुझ्न खोज्दा उसलाई पनि मेरो जस्तै चोट लागेको रहेछ। मेरो खुट्टामा लागेको थियो भने उसको हातमा, रमिला भन्छिन्। धरहराबाट खसेर पनि बाँचेको कुराले मलाई दोस्रो जुनी पाए जस्तै लागेको छ। एक महिना अस्पतालमा बसिन् रमिला। अस्पताल बस्दा पनि प्राकम्पनहरू आइरहन्थे। उनको सातो जान्थ्यो। ज्यान बाँच्दाको खुसी त थियो नै, पटक पटक प्राकम्पन आउँदा अब बाँचिन्न कि भन्ने झैँ लाग्थ्यो। उनको भूकम्पपछिको एक वर्ष भने सुखद रहेन। पहिलो पटक गोडाको शल्यक्रिया बिग्रियो, जसले गर्दा उनले थप दुःख झेलिन्। खुट्टा निको भएन। दुईतर्फ काखीमा बैशाखी च्यापेर जसोतसो घर वरपर डुल्न सक्थिन्, तर धेरै टाढा हिँड्न सक्थिनन्। मेरो अपरेसन बिग्रिएछ, हिँड्दा खुट्टामा राखेको स्टिल हल्लिन्थ्यो। डाक्टरले 6-7 महिनामा निको हुन्छ भनेका थिए, तर निको भएन, उनले भनिन्। त्यो एक वर्ष म रोएरै बाँचेँ, नरोएको दिन नै हुँदैन थियो। घरको आर्थिक अवस्था बलियो थिएन। सुरुमा सरकारले उपचार गरे पनि पछि सबै खर्च आफैले बेहोर्नु पर्यो। बुवाले ऋणधन गरेर उनको उपचार गराए। एक वर्षपछि उनलाई निको भयो, काखीबाट बैशाखी उत्रियो। त्यसपछि भने उनलाई बिछट्टै खुसी लाग्न थाल्यो। भाग्यले दोस्रो जुनी पाएको ठानेकी उनलाई जीवनमा केही गर्नुपर्छ भन्ने लाग्छ। यत्रा मान्छे मर्दा पनि म बाँचेकी छु, जीवनमा केही गर्नपर्छ जस्तो लागेको छ, उनी भन्छिन्। धरहराबाटै खसेका एकजनासँग मेरो पछि भेट भएको थियो। उहाँको त हात नै काटेको रहेछ। त्यो देख्दा आफूलाई भाग्यमानी सम्झिएँ। घाइते भएर पनि एक वर्ष ओछ्यानमा परिन्। पढाइ छुट्यो, साथीहरू छुटे। भूकम्प जाँदा उनी 17 वर्षकी थिइन्। रामेछापकै सेतीदेवी उच्च माध्यमिक विद्यालयमा कक्षा 9मा पढ्दै थिइन्। भूकम्पमा परेपछिबाट भने उनी बुवासँगै काठमाडौँमा बस्न थालिन्। बाफलको अमरज्योति उच्च माविमा भर्ना भइन् र सोही विद्यालयबाट एसईई पनि उत्तीर्ण गरिन्। रमिलाको सपना भने पनि कामना भने पनि यति छ, जिन्दगी राम्रोसँग बितोस्। उनी जिन्दगीले जसरी जता लैजान्छ खुसीका साथ त्यतै डोरिन चाहन्छिन्। भन्छिन्, त्यति ठुलो सपना बोकेर हिँड्ने मान्छे म होइन, ठुलो सपना देख्ने हैसियत भएको मान्छे पनि होइन। जिन्दगी राम्रोसँग चलोस् भन्ने मात्र चाहन्छु। त्यति भए मलाई पुग्छ। जिन्दगीका यी सपनाहरूसँगै भुइँचालोले दिएको निशान उनी आफैले बोकेर हिँडेकी छिन्। रमिलाको निधारको दाहिनेपट्टि लामो खत छ। भाँचिएको देब्रे खुट्टामा जोडिएको स्टिलको पाता 3 चोटिको शल्यक्रियापछि निकालिएको छ, तर बेला बेला पीडा दिइरहन्छ। डाक्टरले धेरै लामो नहिँड्नु र उकालो ओह्रालो धेरै नगर्नु भनेका छन्। सम्झना पनि घाउ जस्तै हो। जसरी घाउ बेला बेलामा बल्झिन्छ, पुरानो सम्झनाले पनि बेला बेला चहराइरहन्छ। रमिला धेरै बोल्दिनन्, सोधेको प्रश्नको उत्तर पनि फारू गरेर फर्काउँछिन्। उनलाई मान्छेहरूसँग धेरै कुरा गर्न मन पर्दो रहेनछ। भूकम्पको कुरा त झन् मन नै पर्दैन। धरहरा सम्झिँदा मात्र पनि डर लाग्छ। उनको दाहिने कञ्चटमा लामो चोट छ। एनामा चोट देख्दा आफूलाई रिस उठ्छ। एनामा यो चोट हेर्दा मलाई एकदमै रिस उठ्छ, चोटतिर औँल्याउँदै उनले भनिन्। जति उनलाई दाहिने कञ्चटको चोट मन पर्दैन, त्योभन्दा बढी भूकम्पसँग जोडेर आफ्नो चर्चा गरेको झनै मन पर्दैन। तर उनी जहाँ जान्छिन् आफन्त र साथीहरूले भूकम्पमा बाँचेकी केटी भनेर उनको परिचय गराउँछन्। यसरी परिचय गराउँदा उनलाई मान्छेहरूले अर्कै ग्रहकी बासिन्दा झैँ गरेर ट्वाल्ल परेर हेर्छन्। आश्चर्यको भाव बोकेर आफूतर्फ तेर्सिएका आँखाहरू उनलाई पटक्कै मन पर्दैन। मलाई एकदम राम्रो काम गरेर चर्चित हुन मन छ, भूकम्पबाट बाँचेकी केटी भनेर चर्चित हुन चाहन्न, उनी भन्छिन्। बरु मैले राम्रो काम गरेर चर्चित भइसकेपछि थाहा पाउन्न भूकम्पबाट धरहराबाट खसेर पनि बाँचेकी केटी यही रहेछ भनेर, उनी भन्छिन्।